सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
म विश्वास गर्छु, मेरो अविश्वासलाई मद्दत गर्नुहोस्। मर्कुस 9:24। बुबाले आफ्नो भूत लागेको छोरालाई येशू कहाँ ल्याए। चेलाहरूले उसलाई निको पार्न असफल भएको स्वीकार गर्दै येशूले आफ्नो वरिपरिको अविश्वास देखेर दुखी हुँदै घोषणा गर्नुभयो, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। जवाफमा हताश बुवाले कराएर, म विश्वास गर्छु, मेरो अविश्वासलाई मद्दत गर्नुहोस्। यो एक इमान्दार स्वीकारोक्ति थियो। उहाँमा विश्वास थियो, तर यो अपूर्ण थियो, डर र पीडाले ढाकिएको थियो। हामी कतिपटक आफूलाई एउटै ठाउँमा पाउँछौँ। हामी परमेश्वरमा विश्वास गर्छौँ, तर जब निरन्तर समस्याहरू, अनुत्तरित प्रार्थनाहरू वा असम्भव परिस्थितिहरूको सामना गर्छौँ, शङ्काभित्र पस्छ। हाम्रो विश्वास डगमगाउँछ। पूर्ण रूपमा गएको छैन, तर पूर्ण पनि छैन। हामी विश्वास र अविश्वाससँग कुस्ती गर्छौँ, भरोसा गर्दै तर काम्दै। येशू यस्तो इमान्दारीबाट पछि हट्नुहुन्न। उहाँ हाम्रो विश्वासको लेखक र सिद्धकर्ता हुनुहुन्छ। कमजोरीको क्षणमा हामी उहाँ कहाँ जाउँ जस्तै हामी छौँ र गम्भीरतापूर्वक प्रार्थना गरौँ, प्रभु, म विश्वास गर्छु, मेरो अविश्वासलाई मद्दत गर्नुहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।